होइन, एउटाले त स्प्रेड पोजिटिभिटी, पिस भनेर भनेको हुन्छ, मासलाई यति धेरै गाली गरेर हुन्छ क्या कमेन्टमा चाहिँ।
नमस्कार, मेरो नाम भूपेन्द्र खराल। म यति बेला मरुभूमि साउदी अरेबियामा छु र सर्वप्रथम मैले यो भिडियो आज यसकारण बनाउँदैछु कि हाम्री चर्चित चाहिँ सिङ्गर सञ्जु मोक्तान जसले बोलेका केही क्लिपहरू म तपाईँहरू माझ राख्छु र फेरि यस भिडियोमा जोडिनेछु।
अनि नर्मली तपाईँले याद गरेको छ कि छैन, उनीहरू त्यो कमेन्ट गर्नेहरू चाहिँ धेरै जसो यता नेपालमा बस्नेहरू पनि हामी जस्तोहरू खालको भन्दा पनि अलिकति पिछडिएको कम्युनिटीबाट यस्तोको मान्छेहरू हुन्छ क्या। अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry, that's the word, frustrated with their life होइन, वर्क लाइफ ओर what ever. त्यो मान्छेहरू धेरै आउँथ्यो क्या मेरोमा चाहिँ। अनि जहिले गाली खाइरहने हो, यसमा गाली खायो भने मलाई केही मतलब छैन होइन। अनि यस्तो क्या, लाइक उनीहरू गल्फ कन्ट्रिजमा हुन्छन्, अनि अब obviously they don't get paid enough, अनि त्यसपछि आएर घाममा टट्टेको हुनुपर्छ, अनि फेरि they are very far from their family, अनि फ्रस्ट्रेसन हुन्छ नि त। अनि त्यो फ्रस्ट्रेसन निकाल्न चाहिँ हाम्रो टिकटकमा आउँछन् क्या। लिटरली सानो सानो भाइ बहिनीहरूकोमा पनि के के कमेन्ट गरेर हुन्छ, लिटरली सानो सानो बच्चाहरूकोमा पनि क्या, तेरो आमाले नसिकाएको तँलाई, जहाँ यस्तो गर्न जा, यस्तो उस्तो होइन। अनि अब कोही अब आइमाई त नभनौँ, बिहे गरेको हुन्छ नि, उहाँहरूले चाहिँ के अलिकति त्यस्तो खालको राख्यो भने चाहिँ तँलाई यस्तो नपुग्यो, त्यस्तो नपुग्यो, तेरो बुढाले हान्नु नपुग्यो तँलाई, तेरो सासु आमाले यस्तो गर्नु नपुग्यो तँलाई, यस्तो यस्तो। अनि स्पेसली छोरी मान्छेलाई त यति गाह्रो छ नि, डाइरेक्ट चरित्रमा आउँछ क्या उसको क्यारेक्टरमा,
तैँले अरूबाट पाइनस् भने आइज मेरोमा।
आइज मेरोमा, होइन। अनि यो त यस्तो के भन्छ, दुई तिनजना यस्तो गराउँदै बस्ने हो यो, यस्तो यस्तो टाइपको क्या क्यारेक्टर क्या, डाइरेक्ट क्यारेक्टरमा।
बस्ने।
जब कि ब्रो तिमीले त त्यो मान्छेलाई चिन्या पनि छैन क्या, you're just जजिङ समवन, एउटा स्क्रिन, एउटा लिटरली स्क्रिनको भरमा जज गर्दैछौ क्या।
भने नि जो मान्छेसँग चाहिँ केही हुँदैन होइन, त्यही मान्छेलाई नै रिस उठ्ने हो नि त, किनभने त्योसँग चाहिँ छ मसँग छैन भन्ने कुराहरू हुन्छ नि त।
अँ अँ उम्, उम्, उम्,
अनि त्यही नै फ्रस्ट्रेसन निस्किने हो कि। सञ्जु
सञ्जु मोक्तान एक गायिका हुन्। म यसै भिडियोबाट उनलाई चिन्छु। योभन्दा अगाडि उनलाई म चिन्थेन र उनी के कस्ता कामहरू गर्थिन् भनेर मैले एकपटक युट्युबमा र फेसबुकमा गएर सर्च गरेँ। तर हेर्दै जाँदाखेरि उनी the voice of नेपालको टप 10 यस्तै कन्टेस्टेन्टबाट आउट भएकी रहेछ। उनको इन्टरभ्यूमा स्पष्ट भनेकी छिन् कि हामीलाई टिकटकमा अर्थात् सामाजिक सञ्जालमा गाली गर्नेहरू विशेष गरेर पिछडिएको कम्युनिटी र गल्फ खाडी मुलुकतिर बस्ने दाजुभाइहरूले गाली गर्न आउँछन्, उनीहरूको औकात त्यस्तै हो, उनीहरू केही जान्दैनन्, उनीहरू तातो घाममा काम गरिरहेका हुन्छन् र आफ्नो फ्रस्ट्रेसन पोख्नको निम्ति हाम्रो टिकटक कमेन्टमा आएर गाली गर्छन् भन्ने उनको भनाइ छ। कुरा एउटा सेनिटरी प्याडबाट उठेको थियो।
के भन्छ, मेरो कोही अब साथीलाई होइन, अब जस्तै अब मैले प्याड नै लिन पठाएँ अरे कि सेनिटरी प्याड नै लिन पठाएँ अरे, कोही कम्फोर्टेबल हुन्छ कोही कम्फोर्टेबल हुँदैन नि त होइन।
उम्, उम्, अँ, अँ, उम्, उम्, उम्,
त्यसकै बारेमा कुराहरू भइरहेको थियो।
कुरा त्यतिमै ठिक थियो, त्यहाँदेखि कुरा गल्फसम्म पुग्यो र गल्फबाट तातो घाममा काम गर्ने दाजुभाइहरूको फ्रस्ट्रेसनसम्म कुरा पुगिसकेपछि सामाजिक सञ्जालमा म चाहिँ चुप्प लाएर बस्न सकिनँ। म आज यही गल्फबाट तपाईँहरूमाझ यो भिडियो बनाउँदैछु। सञ्जु मोक्तान, तिमी को हौ म चिन्दिनँ, तिमीलाई चिन्नु पनि छैन मलाई। तिमीले कुन चाहिँ टिकटक अथवा कुन चाहिँ भिडियोमा तिमीलाई गाली आएको छ, तिमीले आफूले आएको कुरा बोल्न पाउने अथवा नपाउने त्यतातिर पनि म जान चाहन्न। तर एउटा भोइस अफ नेपालको जुन कन्टेस्टेन्टको रूपमा तिमीलाई सायद टप 10 सम्म पुर्याउने पनि यही खाडीमा काम गर्ने दाजुभाइहरू थिए होला। तर तिमीले आज जुन किसिमले हाम्रा खाडीमा बस्ने दाजुभाइ तथा खाडीमा दुःख गर्ने नेपाली दाजुभाइको निम्ति जुन किसिमले बोलेको छौ त्यसको म घोर आपत्ति जनाउन चाहन्छु। र म आज तिमीलाई एउटा कुरा भन्न चाहन्छु, तिमी हुने खाने धनी सम्पन्नशाली परिवारबाट तिमी हुर्किएकी हौले, तर अहिले पनि नेपालमा 90% नेपालीहरूको पीडा जो गरिबी छ, शिक्षा छैन, जसको खाडीमा आउनुपर्ने बाध्यता छ, तिनै खाडीमा बस्ने दाजुभाइको निम्ति तिमीले यो बोल्नु निकै दुःखद कुरा हो। र म अब बाँकी यो पोडकास्टमा जुन पोडकास्टबाट तिम्रो इन्टरभ्यू रिलिज भएको छ र त्यो पोडकास्टमा
सुजिता श्रेष्ठलाई भन्न चाहन्छु, म अलिकति रेस्पेक्ट गर्थेँ सुजिता श्रेष्ठलाई, तर यो पोडकास्टबाट यो भिडियो हेरिसकेपछि सुजिता श्रेष्ठलाई पनि म प्रश्न गर्न चाहन्छु। तपाईँले प्रश्न उठाउनु भएको थियो, मेरो टोटल भिडियोमा गाली आउँछ, म त सात फ्राइडे अपलोड गरेर स्याटरडे जवाब दिँदै बस्छु भनेर भनेकी छौ।
म त यति धेरैजना मान्छे बाँच्थेँ भगवान्, म त हुन्छ नि फ्राइडे रिलिज गर्ने अनि स्याटरडे दिनभरि फ्री त हुन्छ नि, झगडा गर्दै बस्थेँ क्या म।
म भन्न चाहन्छु, सामाजिक सञ्जाल भनेको पब्लिक, कुनै पनि चिज पब्लिक गरिसकेपछि ताली र गाली सबैको आउँछ, त्यो पचाउन सक्नुपर्छ। यदि तिम्रो फोटो भिडियोमा कसैले गाली गर्छ भने तिमीले त्यो फोटो र भिडियो पब्लिसै नगर, प्राइभेट राख, कसैले पनि गाली गर्दैन। तर सामाजिक सञ्जालमा राम्रो र नराम्रो भन्ने कुरा त्यो आम दर्शकहरूको हातमा छ। तर तिमी जस्तो एउटा चाहिँ पत्रकारिता गरिरहेको व्यक्तिलाई म खासै केही भन्न चाहन्न, तर यो मेरो सन्देश सञ्जु मोक्तानलाई भन्न चाहन्छु, तिमी हुने खाने छौ भन्दैमा, तिमीलाई सबै चिज पुगेर आएको छ भन्दैमा खाडीमा बस्ने दाजुभाइको निम्ति जुन किसिमले तिमीले बोलेको छौ यो एकदम घोर आपत्तिजनक छ। म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो भिडियो सक्दो सेयर गरेर सम्पूर्णसम्म पुर्याइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। यस्ता खालका चाहिँ व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट राख्नुहोला। नमस्ते, जय नेपाल।